अब दुवै हात नमस्कार मुद्रामा हृदय अगाडि लगेर जोडिदिन्छौँ, शिरलाई थोरै निहुराउँछौँ र प्रेम, श्रद्धा र भक्तिले हामी हरिगुरु वन्दना सधैँ गुरुदेवको साथसाथमा श्रद्धेय गुरुदेवहरूको सूक्ष्म उपस्थितिको याद गर्दै गर्दै प्रेम, श्रद्धा र भक्तिले हामी हरिगुरु वन्दना गर्नेछौँ पूर्ण भावमा।
ओंकारं बिन्दु संयुक्तम् ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म। गुरु साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
ढुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गर्दै गर्दै आफ्नो शिरलाई धरती माताको चरणमा ढोगिदिउँ, एकैछिन राखौँ र बिस्तारै बिस्तारै धरती माताको ऊर्जा लिएर हामी आफ्नो शिरलाई उठाउँछौँ। दुवै हातलाई फेरि पनि नमस्कार मुद्रामा राखिदिन्छौँ। आँखा बन्द नै रहुन् र सबैप्रति हामीलाई जन्म दिने अनि कर्म दिने आफ्ना माता पिताहरूप्रति, हामीलाई शिक्षा दीक्षा र अध्यात्मको बाटोमा डोराउनु हुने सम्पूर्ण गुरुजन सद्गुरुदेवहरूप्रति, हामीले माने आएका देवी देवता, कुलदेवता, इष्ट देवता, सारा जगत अनि अस्तित्वप्रति हार्दिक अहोभाव, अनुग्रह भाव, धन्यवाद भाव र कृतज्ञता भाव व्यक्त गर्दै गर्दै अब दुवै हत्केलालाई एक आपसमा घर्षण गर्छौँ। हत्केलामा तापलाई उत्पन्न गरिदिन्छौँ र त्यही ताप उत्पन्न भएको हत्केला लगेर हामी आफ्नो बन्द आँखामा सेकिदिन्छौँ। एकैछिन राख्छौँ र त्यो तापको अनुभूतिसँगै आफू पुरै जागृति भएको, आफू बलवान भएको, शक्तिशाली भएको, सजगतापूर्वक आफ्नो दृष्टिकोणलाई हेर्न सक्ने भएको भावका साथ बिस्तारै बिस्तारै हामी आफ्नो आँखालाई हत्केलाभित्र हेर्दै हेर्दै आँखा खोल्छौँ। हरिओम। जीवन विज्ञानद्वारा सञ्चालित यस दिव्य ओमकार जीवन योग प्रयोगशालामा उपस्थित यहाँ सम्पूर्ण आदरणीय अनि आत्मीय जनहरूमा म जीवन विज्ञान प्रशिक्षक पशुपति बहादुर तामाङ हार्दिक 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 प्रेमल स्वागत गर्न चाहन्छु र आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी शिवरात्रिको माहौलमा छौँ। मैले एउटा सर्च गरेको थिएँ, त्यसमा चाहिँ हिन्दू धर्ममा भगवान शिवको आराधनाको महान पर्व हो भनिन्छ शिवरात्रिलाई। यस दिन भक्तजनहरू उपवासमा बस्छन्, रातभरि जागराम गरी शिवलिङ्गमा जल, दुध र बेलपत्र अर्पण गर्छन्। शिवरात्रिले अन्धकारमाथि प्रकाश, अज्ञानमाथि ज्ञान र असत्यमाथि सत्यको विजयको सन्देश दिन्छ भनिएको छ। यस पर्वले आत्मशुद्धि, संयम र भक्तिभाव बढाउँछ। भगवान शिवलाई संहारको देवता मात्र होइन, करुणा र कृपाको सागरको रूपमा पनि पूजा गरिन्छ। यस दिन ओम नमः शिवाय मन्त्र जप गर्दा मन शान्त, सकारात्मक र आध्यात्मिक ऊर्जा प्राप्त हुन्छ भनिन्छ। शिवरात्रि आत्म परिवर्तन र मोक्षको मार्गतर्फ प्रेरित गर्ने पवित्र अवसर हो र यही पवित्र अवसरलाई उपयोग गर्दै गर्दै हाम्रो उद्देश्य पनि त्यही छ। यसो त हामी आज मजाले हामी शिव आराधनाका साथमा हामी गर्नेछौँ। पहिला सुरुमा थोरै हात गोडा चलाउनेछौँ, अनि हामी सूर्य नमस्कार गर्नेछौँ, त्यसपछि थोरै कीर्तन गरेर अनि हामी विधिमा जानेछौँ। हजुर ल, यसलाई अब सबैजना उठौँ, सबैजना उठौँ, धेरै नपर्खिकन मजाले हामी के गर्नेछौँ त, थोरै हात खुट्टा तन्काएर त्यो सँगसँगै म्युजिक साथमा हामी के गर्नेछौँ, थोरै सूर्य नमस्कार पनि गर्नेछौँ अनि अगाडि बढ्नेछौँ। हजुर ल, ओके, बिस्तारै बिस्तारै सबैजना उठ्नु होला ल। ओके, आजको मौसम शिवरात्रिको मौसम, भगवान शिवलाई याद गर्ने मौसम, भगवानलाई याद गर्ने पवित्र दिवस। यसो त सबैजना खुसी हुँदै गर्ने हजुर। ल ओके, सबैजना तयार हुनुहुन्छ? ओके, सबैभन्दा पहिला धेरै तयार, धेरै बसेका छौँ हामी, 5-7 मिनट बस्यौँ, धेरै बस्यौँ। अब हामी के गर्छौँ, अलिकति तन्काउने हजुर ल गोडालाई। जहिले पनि यो चाहिँ क्रिया गर्नु छ हजुर। उठेर एकैचोटि जराक कुनै पनि क्रियाहरू गर्नुभन्दा अगाडि शरीरलाई हलुका बनाउने। कसरी त? पुरै कसरी हुन्छ आफूलाई अलिकति तन्काउने, शरीरलाई सहज हुने गरी मजाले गरिदिने हजुर ल। पुरै झारिदिने, आफूमा भएको अल्छीपनलाई आलसीपनलाई मजाले झारिदिने हजुर ल। केही पनि छैन, जे छ त्यो आलसीपनहरू पुरै पुरै भगाइदिने, पुरै तताउने शरीरलाई मजाले, अझै उफ्रिने मजाले, अझै अझै पुरै शरीरलाई पुरै शिरदेखि पाउसम्म। आहा, मुख बन्द, नाकबाट श्वास, लामो र गहिरो श्वास। आहा, मजाले है हजुर ल, पुरा पुरा पवित्र बनाइदिने, आफूभित्र रहेका विषमतालाई, रोगहरूलाई सबै झारिदिने। ल यति भएपछि ठिक छ। एकैछिन मुख बन्द, हेर्नुहोस् त पुरै झरे कि झरेन, आलसीपन पुरै गयो है। ओके, थोरै अब दुइटै। अब के गर्छौँ हामी, अलिकति हिँड्छौँ ल। अब ताल गर्छौँ, थोरै शरीरलाई तताउँछौँ, शरीरको चाललाई बढाउँछौँ मजाले। हामी सधैँ गरिरहेका छौँ यी कुराहरूलाई, सधैँ गरिरहने पनि हो हजुर। शरीरको बनावट त्यही हो, क्रिया त्यही हो। हामी फरक फरक दिनमा फरक फरक विधि गरिरहेका छौँ र शरीरलाई पुरा के गरिरहेछौँ, तताइरहेका छौँ। मजाले मुख बन्द, नाकबाट श्वास, एकदम मजाले ल, खुसीका साथ। मुहारमा मिठो मुस्कान होस्, हृदयमा पवित्रता होस्, अरू कुनै पनि विचार नआओस्। बस म स्वस्थ हुँदैछु, मेरो मनबाट, शरीरबाट, भावनाबाट, चेतनाको गहिराइसम्म म स्वस्थ भएको छु भन्ने भावका साथ पुरै आफूलाई लगाउने हजुर ल। यो 90 मिनट हामीले हाम्रो निद्राको समय चोरेका छौँ। के को लागि? आफ्नो स्वस्थतामा लगानी गर्नको लागि। यसो त पुरा मजाले, अझै मजाले अब उठाउने, अझै श्वास जोड जोडले फ्याँकिदिने। अब दायाँ बायाँ हातलाई विपरीत हजुर ल, पुरा हातको गोडाको पुरै नसाहरू चलाउनु छ, जोर्नीहरूलाई खोल्नु छ, पुरा एनर्जीका ब्लकहरू, ऊर्जाका ब्लकहरू, हाम्रो शक्तिहरूलाई सबैलाई खोल्नु छ एकदम मजाले। यो शक्ति के हो? शरीरको शक्ति हो, मनको शक्ति हो, भावनाको शक्ति हो, चेतनाको शक्ति हो। सबैलाई खोल्नु छ हजुर ल। हामी यही चारवटा शक्ति जो हाम्रो जीवनको महत्त्वपूर्ण अंशहरू हुन् त्यसलाई खोल्नु छ। ओके, एकदमै राम्रो ल, सुन्दर। एकैछिन स्थिर, आँखा बन्द, लामो र गहिरो श्वास, दुवै गोडा जोडिदिन्छौँ ल। आँखा बन्द गरौँ त। एकैछिन शरीर तातेको भावका साथ लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। अब हामी थोरै फट्याउँछौँ हजुर ल, यसरी। अब तन्काउँछौँ। तन्काउँदाखेरि जति धेरै गर्दा पनि भयो, यतिको पनि भयो। पहिला शरीरलाई तन्काउने हजुर ल, मजाले तन्काइदिने, ताडासन गरिदिने हजुर ल। श्वास भर्दै भर्दै माथि लाने, लक गर्ने, ठेल्ने, दुइटै कान हातको ती यो पाखुराले कानमा छुनुपर्छ, पुरा मजाले ठेलिदिने, श्वास भर्ने ठेलिदिने, पुरा पुरा ठेलिदिने हजुर ल। एकैछिन अडिने, सामान्य श्वास, श्वास रोकेर पनि गर्न सक्नुहुन्छ। श्वास छोड्दै छोड्दै तल, याद गर्नु होला है। फेरि लक, आकाशमा ठेल्ने, आकाशलाई हेरिदिने, कुर्कुच्चो माथि पन्जाको सहायताले टेकिदिने, सारा शरीरलाई लामो बनाउने, जति सक्नुहुन्छ तन्काउने। सारा शरीर तन्किएको छ, सारा हातका नसाहरू, मांसपेशीहरू पुरै तन्किएका छन्। म खुला हुँदैछु। श्वास छोड्दै छोड्दै तल। फेरि अन्तिम पटक लक, अझै तन्किने हजुर ल, अझै अग्लो बन्ने, हृदयलाई विशाल बनाउने, भावनालाई पवित्र बनाइदिने, म स्वस्थ छु भन्ने भावलाई राखिदिने, लामो अनि गहिरो श्वासका साथ पुरा पुरा एकदमै याद गर्ने आफ्नो ल। श्वास छोड्दै छोड्दै हेर्नुहोस् त, सारा शरीर तन्किएको छ, नसाहरू तन्किएका छन्, पुरै जागृतिमा आएको छ, त्यसको याद गर्ने। अब हामी के गर्छौँ, थोरै अलिकति फट्याउँ त, अर्धचन्द्रासन पनि गरिहालौँ ल। यसैलाई अलिकति तन्काउँछौँ, दुईटै हातलाई तन्काउँ त अर्धचन्द्रासन, दृष्टि माथि ल हत्केलामा चन्द्रमा जस्तो, आधा चन्द्रमा जस्तो आकार गरिदिने। श्वास छोडेर श्वास भर्दै माथि, श्वास छोड्दै पुरै अर्धचन्द्रासन, दृष्टि माथि, अगाडि ननिहुरिने, सिधा ब्यालेन्स ल। श्वास भर्दै भर्दै माथि, अन्तिम एक एक पटक श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै। यसको साथमा अब गर्नेछौँ वृक्षासन पनि गरौँ। सन्तुलन, बुढी औँलाको सहायताले तल टेक्ने, बुढी औँलाको सहायताले के गर्ने, माथि गोडा लाने। अलिकति यसरी फट्याउँ त हजुर, ओके, यसरी मजाले गर्ने हजुर ल। अलिकति तान्ने ल, यसरी पुरा तान्ने आफ्नो शरीरलाई, श्वास छोड्दै फेरि 3 पटक गर्ने। एकदम पहिला त्यसको तयारी गरौँ ल, कतिको भएको छैन यसर्थ एकदमै ब्यालेन्स गर्नु छ। पुरा पुरा श्वास छोड्दै भर्दै, फेरि श्वास भर्दै श्वास छोड्दै। आफ्नो शरीरको सन्तुलनको याद, मैले जति शरीरलाई तन्काउन सक्यो त्यति राम्रो। या त तन्काउनुहोस् या त थन्काउनुहोस्, गुरुदेव भन्नुहुन्छ। यस्तो त मजाले तन्काउने। अब गोडालाई माथि लिएर आउने, लिएर आउनुभयो सिधा। म अडेको छु कि छैन? मेरो स्थिरता शरीरमा मात्र होइन, मनमा पनि हुन्छ। यसर्थ त्यो मनको स्थिरता केबाट सुरु हुन्छ त? शरीरबाट सुरु हुन्छ। यसर्थ मजाले यहाँ राखिदिने हजुर ल, एकदम मजाले ब्यालेन्समा गर्ने, पुरा मजाले यहाँ राखिदिने हजुर ल। यतिको राखिसकेपछि नमस्कार, हरिओम। सिधा अडिने, तल बुढी औँलाले टेक्ने हजुर ल, बुढी औँलाको पोस्ट पेस गर्ने मजाले, अनि अडिन्छ हामी जति भने त्यति अडिन सक्छौँ। अनि नमस्कार, यसरी साइडमा दुवै हातलाई माथि नमस्कार मुद्रामा श्वास भरेर रोकिदिने। सक्नुहुन्न सामान्य श्वास, दृष्टि एक ठाउँमा, 1 2 3 4 5 6 7 8 9 10। हेर्नुहोस् त, अडिनु भयो, एकदमै राम्रो आइडिया है। फेरि हरिओम, एकदमै मजाले फेरि तल राखिदिन्छौँ। कहिलेकाहीँ हामीलाई बाहिर योगाभ्यास गर्न जानुपर्दा पनि यो अभ्यासलाई गर्दा हामी के गर्छौँ त, मजाले गरिदिने हजुर ल। त्यो अभ्यासलाई राखिदिने, सधैँ गरिदिने, यसलाई जोडिदिने। नमस्कार, हरिओम। टक्क बुढी औँलाले टेक्ने मजाले हजुर ल। अब के गर्छौँ, दुईटै हातलाई सिधा, दृष्टि एक ठाउँमा, दुवै हातलाई माथि, हरिओम। गगनलाई नमन, ब्रह्माण्डलाई नमन, ब्रह्माण्डीय ऊर्जालाई नमन। एकैछिन अडिने हजुर ल, मजाले अडिने। स्थिरताको अभ्यास, मेरो शक्ति, मेरो ऊर्जा, मेरो बल पुरै उपयोग भएको छ। म स्थिर छु शारीरिक रूपमा, मनको रूपमा। हरिओम। मजाले तल राखिदिने हजुर ल। हेर्नुहोस् त कति सहज भएको छ, सजिलो भएको छ। ओके, थोरै गोडालाई झड्कालौँ त, गोडालाई झड्कालौँ ल। सधैँ एउटै विधि नगर्ने, अहिले फेरि हाम्रो मुख्य विधिमा पनि आउनेछ। यसर्थ के गर्ने, आज अलिकति गोडालाई यसरी राखौँ त, सबैले यसरी तान्ने हजुर ल। यसरी राखौँ त, अडाउँ त, अलिकति यसरी अडाउने हजुर ल। सक्नुहुन्छ, एउटा गोडामा अड्ने कोसिस हो यो। अघि हामीले वृक्षासन गऱ्यौँ, फेरि यसमा है। अब थोरै अलिकति पुरा तन्काउने हजुर ल। श्वास छोड्दै 2 3 4, अलिकति हल्लिन्छ है, याद गर्नु होला एकदम। ल, 4 मात्रै गर्ने, जति सक्नुहुन्छ त्यति मात्रै, जति सक्नुहुन्छ, तर सकेसम्म 6 चोटि गर्नुपर्ने हो, 4 चोटि। 2 3 4, एकदम मजाले गरिदिने हजुर ल। अघिकै क्रियालाई दोहोऱ्याउँ ल। अब अघिकै क्रियालाई 1, पुरै मजाले ल, 2 3 4 5 6, पुरा यसलाई खोल्दैछौँ हामी हिपलाई। फेरि 1, पुरै मजाले गर्ने कोसिस गर्ने हजुर ल। 2 3 4 5 6, एकदमै राम्रो। अब घुँडालाई नै माथि राखेर यसरी लक गर्ने भित्र आफूमा ल। अनि यहाँ लक गर्ने, एकैछिन राख्ने। 1 2 3 4 5 6 7 8 9 10। मजाले अर्को गोडाको पालो। 1 2 3 4 5 6 7 8 9 10। एकदम मजाले गोडालाई माथि ल्याउने, घुमाउने, पन्जा सहित हजुर ल। 1 2 3 4 5 6, विपरीत। 1 2 3 4 5 6, फेरि झड्काले राखिदिने। अर्को माथि ल्याउने अनि घुमाइदिने, पन्जा सहितको ल, पन्जा पनि घुम्छ, घुँडा पनि घुम्छ। जानु चक्रासन। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। एकदमै राम्रो। थोरै गोडामा गरौँ ल। सबैले गोडालाई यसरी राखौँ त हजुर, राखौँ। बुढी औँलालाई समातौँ त, समात्यौँ। थोरै अगाडि ल्याउने कोसिस। 1 2 3 4 5 6 7 8 9 10। फेरि ब्यालेन्स गर्ने हजुर ल, साइडमा लाने कोसिस गर्ने। 1 2 3 4 5 6। यति मात्रै, धेरै नगर्ने हजुर ल। ब्यालेन्स, फेरि तल, फेरि अर्को गोडालाई समात्ने, मजाले हात आउट कमरमा। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै ब्यालेन्स गर्ने हजुर ल, एकदम ब्यालेन्स गर्ने कोसिस गर्ने हजुर ल। 1 2 3 4 5 6। एकदमै राम्रो, सुन्दर। अभ्यास गर्दै लाने हजुर, आफ्नो क्षमतालाई बढाउँदै लाने। मेरो क्षमताको विकास कसरी गर्ने? यसरी नै, एउटैमा सधैँ नअट्किने हजुर ल। गर्मी भएको छ, थोरै गर्मीलाई हामी अब पसिना पनि आउन थालेको छ, अब गोडाको भएको छ, थोरै कमरमा जाउँ। 1 2 3 4 5 6। बिस्तारै श्वास छोड्दै 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। एकैछिन मलाई माफ गर्नु होला है। ओके, यति गरिसकेपछि थोरै शरीरमा मुभमेन्ट ल्याउँछौँ हामी दायाँ बायाँ। श्वास छोड्दै 1 2 3। अगाडि नल्याउनु होला ल, यो सिधै यो गोडाको बराबर आउनुपर्छ। ल यसरी 3 4 5 6 7 8 9 10। अब थोरै दुवै हातलाई पुरै मेरुदण्डलाई लचकता लिएर आउँछ। 3 4 5 6 7 8 9 10। अब अर्को एउटा दायाँ हातलाई बायाँकोमा पुरै बटारिदिने। श्वास छोडेर 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। अब थोरै कुममा 1 2 3 4 5 6। घुमाइदिने। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। दुईटै हात कमरमा थोरै निहुरिदिने, श्वास भर्दै भर्दै तल, श्वास छोड्दै छोड्दै तल, उल्टो फेरि श्वास भर्दै भर्दै सन्तुलनको याद, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, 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 श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै। ल, यति गरिसकेपछि के भयो? कमरमा पनि काम भयो। अब कुममा गर्छौँ। अब के गर्छौँ? हत्केलाले यहाँ राख्छौँ। केहुरी नमन। 1 2 3 4 5 6। 1 2 3 4 5 6। अब के गर्छौँ? मजाले अगाडि राख्ने, मुष्टिका बन्द। 1 2 3 4 5 6। 1 2 3 4 5 6। पछाडि 1 2 3 4 5 6। माथि 1 2 3 4 5 6। हात अगाडि, मुष्टिका बन्द घुमाइदिने, पुरा मणिबन्ध चक्र। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। मणिबन्ध नमन। 1 2 3 4 5 6। 1 2 3 4 5 6। यसलाई मिलाउँछ ब्यालेन्स। 1 2 3 4 5 6। तल 1 2 3 4 5 6। अर्को 1 2 3 4 5 6। 1 2 3 4 5 6। दुईटै हत्केला कुममा, स्कन्ध सञ्चालन, श्वास भर्दै श्वास छोड्दै। 1 2 एक्सहेल, इनहेल, एक्सहेल। 4 5 6। विपरीत। एक्सहेल, इनहेल, एक्सहेल। 3 4 5 6। अब दुईटै हात कमरमा, ग्रीवा सञ्चालन, श्वास छोड्दै भर्दै माथि, श्वास छोड्दै भर्दै माथि।
एक्सहेल इनहेल। अब शिरलाई सिधा, एक्सहेल इनहेल, एक्सहेल इनहेल। श्वासको बाहिर छोडिदिने, भित्र ल्याइदिने, छोडिदिने, भित्र ल्याइदिने, छोड्दै लिँदै, छोड्दै लिँदै, साइडमा श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै, छोड्दै भर्दै। ग्रीवा सञ्चालनको अन्तिम विधि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। पुरा श्वासको एक्सहेलेसन, माथि आएर इनहेलेसन, पुरा एक्सहेलेसन, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, विपरीत श्वास छोड्दै उल्टो गर्छौँ हामी। ल, श्वास छोड्दै माथि आउँदा भरिदिने, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै। अब दुईटै गोडालाई सिधा राखिदिन्छौँ, समस्थिति, लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै बिस्तारै हामी आफ्नो आँखा खोल्छौँ। अब हाम्रो पुरै नसाहरू तन्केका छौँ, अझै तन्काउँछौँ। कसरी त? सूर्य नमस्कारको विधिबाट। सूर्य नमस्कार 12 स्टेपको सूर्य नमस्कार गर्नेछौँ हामी। पहिला बस्छौँ समस्थितिमा। ल, समस्थितिमा सँगसँगै बजिरहेको छ पछाडिको धुन, तर अगाडि यहाँले पुरा मलाई सुनिरहनु भएको छ। अक्षरशः बच्चा चाहिँ पालन गर्ने भइरहेको छ प्रशिक्षकको निर्देशनलाई। एकदमै राम्रो। दुवै हातलाई नमस्कार मुद्रामा राख्छौँ हामी, नमस्कार आसन अथवा प्रणाम आसन भन्छौँ। त्यसपछि दुईटै हातलाई अगाडि लाने, श्वास भर्दै भर्दै दुईटै हातलाई सिधा यसरी लाने हजुर। ल, दुईटै हातलाई सिधा लगाएर पुरा पछाडि लाने, अनि जति सक्नुहुन्छ त्यति पछाडि लाने, पछाडि हस्त उत्थान आसन, जति सक्नुहुन्छ त्यति। त्यही हातलाई सिधा ल्याउँछौँ अनि गोडामा कुर्कुच्चामा समाउँछौँ। के गर्छौँ हामी? पादहस्तासन गर्छौँ, ठिक छ। अनि दाहिने गोडालाई पछाडि लाने, दुवै हात टेक्छौँ, दाहिने गोडालाई पछाडि, अनि यहाँ यसरी टेक्छौँ हजुर। ल, हेर्नुहोस् त मेरो गोडालाई, यो गोडाको पाइतालालाई हेर्नुहोस् है। अनि के गर्छौँ? अश्व सञ्चालन आसन, मजाले यसरी बस्ने, ठिक छ हजुर। त्यसपछि के गर्छौँ? अनि पछाडि, अनि यो गरेपछि चाहिँ अर्को गोडा यसरी सिधा गरेर यो गोडालाई पछाडि लान्छौँ, दण्डासनमा बस्ने हजुर। ल, हामी यसरी पोजिसन, प्ल्याङ्क पोजिसन, दण्डासन, ठिक छ हजुर। अनि यसैलाई राख्छौँ घुँडामा। अब हामी यो घुँडा सिधा गऱ्यौँ, घुँडा दुईटा घुँडा, छाती अनि चिउँडो, अष्टाङ्ग नमस्कार। फेरि श्वास भर्दै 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 माथि पुरा। अनि यो गोडा पाइतालालाई हेर्नुहोस् त, यो गोडा पाइताला थियो, पाइताला यसरी खिचेर भुजङ्ग आसन गर्छौँ। त्यसपछि के गर्यौँ? त्यसपछि हामी पर्वतासनमा जाने। यही गोडालाई हेर्नुहोस् है, यसो छ, यो गोडालाई ट्याक्क रोक्ने, यसरी राख्ने मजाले। अब पर्वतासन, नाभिमा हेरिदिने, मेरो हातको बिचमा मेरो शिर छ कि छैन, मेरुदण्ड पुरा भित्र गएको छ कि छैन, त्यसलाई याद गर्ने हजुर। ल, यस्तो मजाले गर्ने। ल, त्यसपछि आएर फेरि हामी के गर्छौँ, जुन गोडा अघि दाहिने गोडा लगाएको थियौँ नि, दाहिने गोडालाई पुरा मजाले के गर्छौँ, दाहिने गोडालाई बिचमा लिएर आउँछौँ अनि गोडालाई यसरी टेक्छौँ। फेरि अश्व सञ्चालन आसनको पोजिसनमा दृष्टि माथि, अनि के गर्छौँ, पछाडिको गोडालाई अगाडि लिएर आउँछौँ। अब पादहस्तासन, दुईटै हातले यहाँ टेक्ने, समात्ने यसलाई, दुईटै हातलाई सिधा माथिबाट लाने, हस्त उत्थान आसन, यसै हातलाई लिएर आउँछौँ फेरि सिधा, अनि नमस्कार आसन। 12 स्टेपको नमस्कार आसन सकिएको छ। कसैले रिक्वेस्ट गर्नुभएको छ, कसैले रिक्वेस्ट नगरिदिनु होला। ल, केही नचल्नु होला। हामी हजुर फुर्सदमा हुनुहुन्छ नि, यसरी के के चलिरहनु भएको छ, मेसेज पनि केही लेख्नु पर्दैन, खालि क्रियामा ध्यान। ल, ओके, एक गरौँ है हजुर। ल, अघि दाहिने गोडा गऱ्यो, अब बायाँ गोडाबाट लान्छौँ है। अघि दाहिनेबाट अब बायाँमा। एक नमस्कार आसन, दुई हस्तोत्थान आसन, तीन पादहस्तासन। अब देब्रे गोडा लान्छौँ, दुईटै हातलाई टेक्छौँ, देब्रे गोडालाई पछाडि। चार अश्व सञ्चालन आसन। अब पाँच दण्डासन, पर्वतासन गर्नुभए पनि हुन्छ है हजुर, दण्डासन। अनि 6 अष्टाङ्ग नमस्कार, 7 पुरा मजाले गरिदिने भुजङ्ग आसन, 8 पर्वतासन। अघि जुन गोडा लगेको थियो पछाडि त्यसलाई अगाडि ल्याउँछौँ, अश्व सञ्चालन। 9 अश्व सञ्चालन, 10 पादहस्तासन, पुरा ढोगिदिने। 11 हस्तोत्थान आसन, 12 नमस्कार आसन, प्रणाम आसन, मजाले। ल, अब श्वासको क्रियासँगै गर्छौँ हजुर। ल, सबैभन्दा पहिला सामान्य श्वास लिने र जोड्ने श्वासलाई सामान्य श्वास प्रणाम आसन। 2 श्वास भर्दै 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 हस्तोत्थान आसन, एकैछिन अडिने। 3 श्वास छोड्दै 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 पादहस्तासन।
अब दाहिने गोडा 4, श्वास भर्दै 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 अश्व सञ्चालन आसन। 5, अगाडिको गोडालाई पछाडि लान्छौँ, श्वास छोड्दै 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 दण्डासन अथवा सामान्य श्वास मजाले। अब यहाँ श्वास छोड्दै छोड्दै अब अष्टाङ्ग नमस्कार, घुँडालाई टेक्छौँ, छातीलाई टेक्छौँ, चिउँडोलाई टेक्छौँ, अष्टाङ्ग नमस्कार, श्वास छोडेर। 9, भुजङ्गासन, पुरा गोडाको पाइतालालाई मिलाउने। त्यसपछि आएर पर्वतासन। 10, यहाँ 9मा आएन। ल श्वास छोडेर पुरा आफ्नो पोजिसन मिलाउनु होला है हजुर। ल दुवै हातको बिचमा शिर जानुपर्छ, शिरले नाभिलाई हेरिदिने, नाभिलाई हेरिदिने हजुर। ल त्यसपछि अघि दाहिने गोडा पछाडि लगेको थियौँ, दाहिने गोडा ल्याउँछौँ। ओके, 10। अब यो के भयो? अश्व सञ्चालन आसन। पुरा मजाले दृष्टिलाई माथि, आँखा दुवैको बिचमा हेर्ने हजुर। ल पुरा। अब यहाँ 10मा गयौँ हामी होइन, यो 10मा मजाले श्वास छोड्दै छोड्दै 10मा पादहस्तासन। 11 हस्त उत्थानासन, श्वास भर्दै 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 श्वास छोड्दै सामान्य श्वास नमस्कार आसन। ओके, सुन्दर। फेरि अन्तिम पटक गर्छौँ हामी। ल मजाले गरिदिने, पुरा पोजिसन मिलाउनु होला, समस्थिति, पहिला स्थितिलाई सम गरिदिने, सबै अङ्गहरूलाई बराबर। नमस्कार आसन, श्वास सामान्य, हस्त उत्थान आसन, श्वास छोड्दै छोड्दै पादहस्तासन। अब देब्रे गोडाको पालो, दुवै हात टेकेर अश्व सञ्चालन आसन, श्वास भरेर पछाडि लान्छौँ गोडालाई, दण्डासन, श्वास छोडेर। अब अष्टाङ्ग नमस्कार, सामान्य श्वास, श्वास भर्दै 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 पूर्ण भुजङ्गासन, भुजङ्गासन। अनि श्वास छोड्दै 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 पर्वतासन, अगाडि लगेर अघि जुन गोडा अगाडि लगेको थियो त्यही गोडालाई अगाडि ल्याउँछौँ मजाले। अब के गर्छौँ? अश्व सञ्चालन आसन, श्वास भरेर। त्यसपछि पादहस्तासन, हस्त उत्थानासन, दुवै हातलाई माथि बिस्तारै लान्छौँ, जति सक्नुहुन्छ पछाडि लान्छौँ, हस्त उत्थानासन, श्वास भरेर, श्वास छोड्दै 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 सामान्य श्वासमा नमस्कार आसन। एकदमै राम्रो विधि छ, सारा शरीरका विषमताहरू बाहिर निकाल्छन्, मुटुको प्रणालीहरूलाई एकदमै सहज बनाउँछ, श्वास प्रणालीहरू एकदम सहज बनाउँछ, सबै मसल्सहरूलाई शक्तिशाली र बलियो बनाउँछ, पेटमा राम्रो काम गर्छ, आफ्नो कोर स्ट्रेन्थलाई बलियो बनाउँछ। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै हामी आफ्नो आँखा खोल्छौँ। अब हामी के गर्छौँ त? थोरै ओके, समय भएको छ, 3-4 मिनट हामी शिव नृत्य गर्नेछौँ, हामी कीर्तन गर्नेछौँ एकैछिन हामी सबैजना। ओके, ओम नमः शिवायमा हजुर। ल तयार हुनुहुन्छ? ओके, ल एउटा सानो म्युजिक बज्छ, मजाले खुसी हुँदै। आहा, ल मजाले उफ्रिने है हजुर, भगवान शिवको यादमा एकदम मजाले खुसी हुँदै अझै। आहा आहा, अब पालो तपाईँहरूको, मजाले खुसी हुँदै। आहा, ल सबैभन्दा पहिला हामी मजाले आहा, यो खुसीको माहौल, शिवरात्रिको माहौल, एकदम खुसी हुँदै हुँदै आहा, योभन्दा अर्को मौका नआओस्। यस्तो याद गर्दै गर्दै पुरा आफूलाई एक्सप्रेस गर्ने हजुर ल, एकदम मजाले। आहा, खुसी हुँदै हुँदै हुँदै, आहा, भगवान शिवको याद, हाम्रो अन्ततत्त्वको याद, खुसी हुँदै हुँदै, आहा आहा, आफ्नो हिसाबले खुसी हुँदै भगवान शिवको यादमा, देवाधिदेवको यादमा हजुर ल। आहा, यो खुसी, यो माहौल, यो भक्तिको माहौल छ, यो कीर्तनको माहौल छ। खुसी हुँदै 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 ल, आहा, रमा दिदीलाई हामी हेर्छौँ, सुन्दर। ल, आफ्नो खुसीको माहौल, आफ्नो भक्तिको माहौल, एकदम खुसी हुँदै हुँदै मजाले कीर्तनमा भाग लिने हजुर ल। केही पनि लेख्नु पर्ने छैन, केही नलेखौँ, पुरा पुरा ध्यान, पुरा पुरा जोड कीर्तनमा। आहा, मजाले खुसी हुँदै, आहा आहा, योभन्दा खुसीको माहौल के हुन सक्छ हजुर? ल, मजाले खुसी हुँदै हुँदै, आहा आहा, कुनै शिवको याद गर्दै गर्दै एकदम मजाले खुसी हुँदै, आहा, सबैजना शान्त, स्थिर अनि लामो र गहिरो श्वास, पुरै आफ्नो याद हजुर ल, पुरै आफ्नो याद, एकैछिन आफ्नो याद गरौँ त पुरै समस्थितिमा ल। दुवै हात टक्क कमरको छेउमा, बन्द आँखा। यो सङ्गीतले आफ्नो शरीर, मन, भाव अनि चेतनामा पवित्र लिएर आएको छ, जागृति लिएर आएको छ। म पुरै सफा हुँदै गएको छु, स्वस्थ हुँदै गएको छु, पवित्र हुँदै गएको छु। त्यो भावका साथ लामो र गहिरो श्वास, श्वास छोड्दै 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 हामी आफ्नो आँखा खोल्छौँ र आफूलाई सहज हुने गरी आफ्नो आफ्नो स्थानमा बसौँ र वज्रासनमा। सबैभन्दा पहिले जहिले बस्दा केमा बसिदिने त? वज्रासनमा बसिदिनु होला, ताकि हाम्रो केही पनि नमिलेका छन् भने पनि सबै मिल्छन् र हामीलाई सजिलो पनि हुन्छ। एकदमै राम्रो। आज शिवरात्रिको माहौलमा हामी 459 जना छौँ। लगभग लगभग हामी 100 जना कम छौँ आज। 100 जनाको भक्ति एकदमै भगवान पशुपतिनाथतिर छ। ल, हामी आँखा बन्द एकैछिन अनि हातले थोरै पिडुलामा तिग्रामा हामी हान्छौँ ल, अलिकति सहज बनाउँछौँ आफ्नो शरीरका अङ्गलाई। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै बिस्तारै आँखा खोल्छौँ, आफूलाई सहज अवस्थामा लिएर आउँछौँ। अब हामी बस्छौँ दण्डासनमा। अब हामी मुख्य विधिमा जाँदैछौँ, मुख्य विधिमा जाँदैछौँ। हामी मजाले दण्डासनमा विधिहरू गर्नेछौँ। मलाई हेर्दै हेर्दै यहाँले गर्नुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। एकदम मजाले गरिदिने हजुर ल।
एकदम मजाले गरिदिने। पहिला हामी के गर्छौँ त? खुट्टाको व्यायाम गर्छौँ हजुर। ल, खुट्टाको व्यायाम कसरी गर्छ? यो दण्डासन भयो, मेरुदण्डलाई सिधा राखिदिने, सिधा राखिदिने यसरी। ल, हातलाई अलिकति पछाडि लान सक्नुहुन्छ, तर यसरी यसरी नघोप्टिनु होला। ल, पुरा सिधा। कहिले पनि ऊर्जाको प्रवाह बाङ्गेकोमा हुँदैन, यसो सिधा हुन्छ। यसो त हाम्रो ऊर्जाको प्रवाहलाई सिधा पनि गराउँछ। क्रिया सँगसँगै हामी के गर्छौँ त? पुरा दण्डासन गरिरहेका छौँ। अब पुरा पादङ्गुली नमन गर्छौँ, खुट्टाको व्यायाम गर्छौँ। पहिला श्वास छोड्दै 10 चोटि श्वास छोड्नेमा ध्यान, 10। अब हेर्नुहोस् त, गुल्फ नमन गर्छौँ, श्वास छोड्दै छोड्दै तल, जति सक्नुहुन्छ, यदि छुन सक्नुहुन्छ भने छुइदिने हजुर। ल, श्वास भर्दै भर्दै माथि 10 चोटि श्वास छोड्दै भर्दै 10। हेर्नुहोस् त, एकदमै राम्रो विधि छ, सहज तरिकाले सजिलोसँग हामी सबै कुरालाई चलाइरहेका छौँ। अब के गर्छौँ? गुल्फ चक्र गर्छौँ, घुमाइदिन्छौँ। 1 2 3 4 5 6। गुल्फ भनेको के हो? गोलीगाँठो। पादाङ्गुली, अङ्गुली भनेको के हो? यो पादाङ्गुली नमन भयो। अब गुल्फमा है हजुर। ल, हामी गुल्फमा छौँ। गुल्फ चक्र 3 4 5 6, विपरीत 1 2 3 4 5 6। अब खुट्टाको व्यायाम। खुट्टा भनेको के हो? घुँडा भनेको के हो? जानु हो संस्कृतमा। यसलाई हामी जानु नमन गर्छौँ हजुर। ल, यसरी श्वास छोड्दै 20 चोटि गर्ने। ल, 20 चोटि भयो, एक एक चोटि गोडामा भयो। अब हामी दुइटै गोडाले गर्छौँ। ल, हाम्रो पोजिसन नबिग्रियोस्, पुरा मेरुदण्ड सिधा नै छन्। अब के गर्छौँ? श्वास छोड्दै 1 20। एकदमै राम्रो। हामी जानु नमन गऱ्यौँ अनि पुरा मेरुदण्डलाई के गर्यौँ? समस्थितिमा राखेर गरेका छौँ। सहज भएको छ शरीर। अब के गर्छौँ? पुतली आसनमा बस्छौँ। पुतली आसन एकदमै सजिलो आसन, तर यसले गर्छ के त? यसले गर्छ पुरा ध्यानमा बस्नलाई सजिलो गराउँछ। मूत्र प्रणालीमा समस्या भएकोहरूलाई एकदमै राम्रो। ध्यान बस्दा निदाउने समस्याहरू जसलाई छ उहाँलाई एकदमै राम्रो। ध्यान बस्दा खुट्टा जुन तन्किने छ उहाँको। ओके, कल आएको थियो, मजाले गरिदिने हजुर। ल, श्वास छोड्दै छोड्दै एकदम मजाले यसरी। मेरुदण्ड सिधा चाहिन्छ नि हजुर, यसरी गर्न पाइन्न है हजुर। ल, सिधा बसिदिने, मेरुदण्ड सिधा। मेरुदण्ड यस्तो होस् कि मेरुदण्ड कमरबाट मेरुदण्ड माथि आएको छ जस्तो फिल गर्ने है हजुर। ल, मजाले तन्काउने पुरा, श्वास छोड्दै छोड्दै एकदमै खुसी हुँदै। हेर्नुहोस् त, मेरो सारा शरीर तन्किएका छन्। मेरो पुरा शरीरहरू गोडाको औँलाबाट सुरु भएको छ, जोर्नी जोर्नीबाट माथि कमरमा आइपुगेको छ, त्यसको याद गर्ने हजुर। ल, मजाले अब आफूतिर फेरि खिचिदिने अनि पुरा छुवाउने, सकेसम्म घुँडाले छुओस् हजुर। ल, एकदमै मजाले छुवाउने कोसिस गरौँ। दीर्घ जीवन योगको हामी विधि गरिरहेका छौँ। ऊर्जा ध्यान अन्तर्गत पर्ने योगाभ्यासको यी अंशहरूलाई हामी मजाले गरिरहेका छौँ, किनभने सबैभन्दा पहिला शरीरमा काम गर्नु छ। शरीर स्वस्थ भएपछि मात्र बल्ल हामी मनमा जान सक्छौँ। यदि शरीरमा रोग छ, बिरामी छ भने हामी मन र भावनाको बारेमा सोच्न सक्दैनौँ। यसो त हामीलाई पहिला के गर्नु पर्यो? योगाभ्यास गर्नु पर्यो, शरीरलाई स्वस्थ बनाउनु पर्यो। शरीर स्वस्थता भएपछि मात्र बल्ल मनको स्वस्थतामा जान सक्छौँ। ल, अब यसैलाई हातलाई गर्ने, हातलाई घुँडामा राखिदिने, छुवाउने कोसिस गर्ने हजुर। ल, श्वास छोड्दै छोड्दै पुरा मजाले छुवाउने हजुर। ल, जसको छुवाउँदैन कोसिस गर्ने, ठेलिदिने, यसरी हातले राखेर ठेलिदिने हजुर। ल, मजाले ठेलिदिने, छुन्छ हजुर, मजाले छुन्छ, मेरो छुएन नभन्नु होला, मजाले छुन्छ, कोसिस गर्ने हजुर। ल, अब श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै भर्दै, अझै मजाले फटाउने हजुर। ल, श्वास छोड्दै पुरा छोड्दै माथि, भर्दै तल। ओके, यति गरिसकेपछि के भयो त? हाम्रो काम पुतली आसनमा सकिएको छ। अब हामी के गर्छौँ? अर्ध पश्चिमोत्तानासन गर्छौँ। यसलाई हामी अर्को भाषामा जानु शीर्षासन पनि भन्छौँ। किन त? जानु र शिरको चाहिँ आसन हुन्छ यहाँ। यसरी राखिदिने हजुर। ल, यसरी मजाले राखिदिने यसरी। यो चाहिँ सकेसम्म हाम्रो जनेन्द्रियमा छोस्, मलद्वारमा सकेसम्म छोस्, यतिको राखिदिने हजुर। ल, सिधा राख्नु भए पनि हुन्छ, हजुरलाई सहज हुन्छ भने अलिकति तन्काउनु भयो हुन्छ यसरी, ताकि हाम्रो यो हिपको जोड्नेहरू खुलोस् हजुर। ल, अब के गर्छौँ त, पुरा मजाले यसरी तान्ने, आफूतिर खिच्ने हजुर। ल, मजाले खिचिदिने। यो खिच्दा यो माथिको यो छ नि, यो जोर्नी यहाँको हामी बिचको यो हिप र कमरको त्यो जोर्नी मेरुदण्डलाई पुरा खिच्ने अगाडि। ल, खिचेर सकेसम्म के गर्ने, अझै तान्ने हजुर। ल, श्वास छोड्दै छोड्दै दुवै हातलाई, एउटा हात अगाडि छ, को हुनुहुन्छ? ओके, श्वास छोड्दै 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 युगपतिज्यू हुनुहुन्छ, युगपतिज्यूले कल गरिरहनु भएको छ, तपाईँ खेलिरहनु भएको जस्तो लाग्यो मलाई। युगपतिजी, हजुरले कल नगर्नु होला, ल, हजुरले कल नगर्नु होला, अहिले कार्यक्रम भइरहेको छ, कार्यक्रममा ध्यान दिनु होला। हामी ऊर्जा ध्यानमा छौँ। श्वास छोड्दै छोड्दै एकैछिन राख्ने हजुर। ल, 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। फेरि एकचोटि गरौँ ल, पुरा तान्ने आफूतिर ल, यसरी श्वास छोड्दै छोड्दै मेरुदण्डलाई अझै खिच्ने अगाडि। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। अब चेन्ज गरौँ, धेरै नगर्ने, दुई दुईचोटि मात्रै। के गर्ने त, यो हातले पाइतालाई तान्ने यसरी, अनि मेरुदण्डलाई माथि खिच्ने, अनि सकेसम्म यो पेटले छ नि यो तिग्रालाई छुने कोसिस हो। जति तिग्रालाई छुनुभयो यो शिर चाहिँ यहाँभन्दा पनि अगाडि, यहाँ अगाडि आउँछ, अनि यसले दृष्टि कहाँ त, बुढी औँलामा हेर्ने हजुर। ल, यसरी याद गर्नु होला। ल, शिरमा हात, श्वास छोड्दै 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 पेटले पहिला छुने केमा, तिग्रामा, पुरा मजाले। अब के गर्छौँ, तान्छौँ, तानेर दृष्टि कता, बुढी औँलामा। श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। फेरि फेरि समात्छौँ, श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। अब अर्को तरिकाले गर्ने, यसलाई के गर्छौँ हामी, मलद्वारमा राख्छौँ ल, अलिकति यसलाई टेक्ने मलद्वारमा ल, यसरी ठिक छ, टेक्न सक्छौँ? ल, मलद्वारमा टेकेर है त, सबैले कोसिस गर्ने है हजुर, कोसिस गर्नुपर्छ, हरेक कुरा नयाँ अभ्यास गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ हजुर। ल, यसरी राखिदिने। ल, अब यहाँ टेकेर फेरि श्वास छोड्दै छोड्दै दृष्टि अगाडि, 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। चेन्ज गर्ने, यसमा चाहिँ एक एकचोटि मात्रै, पुरै मलद्वार माथि राखिदिने, आफ्नो मलद्वारलाई गोडाको कुर्कुच्चा माथि, दृष्टि हात कमरमा, दृष्टि यो अर्को हात शिरमा, श्वास छोड्दै छोड्दै सकेसम्म छुने कोसिस। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। ठिक छ हजुर। यति गरिसकेपछि अर्ध पश्चिमोत्तानासन अथवा जानु शीर्षासन हामीले गर्यौँ। अब दुवै गोडालाई सिधा राखिदिन्छौँ यसरी। अब हामी पश्चिमोत्तानासन गर्नेछौँ। पश्चिमोत्तानासन गर्दा हजुरलाई अप्ठ्यारो हुन्छ टेक्न भने के गरिदिने, यसरी यो छ नि, यो सिरक छ अथवा अलिकति अर्को केही छ भने हजुरले यसरी माथि राख्न सक्नुहुन्छ है हजुरलाई। यसरी यसरी आफ्नो हिपमा राख्ने, हिपको टुप्पालाई राखिदिने, यसरी यसरी राख्नु होला है। केही छ भने सजिलोको लागि। पहिले जति हामी अभ्यस्त हुँदै जान्छौँ त्यसपछि हामीलाई सजिलो हुँदै गएपछि हाम्रो शरीर जब तन्किन्छ त्यसपछि सजिलो हुन्छ है हजुरलाई। यसरी राखिदिने है, मैले हजुरलाई देखाएँ। अब के गर्छौँ, श्वास भर्दै भर्दै माथि लान्छौँ सिधा, अनि श्वास छोड्दै छोड्दै बुढी औँलालाई समात्ने, यसरी दुईटा औँलालाई लिने, बुढी औँलाको बिचमा राखिदिने, यसरी समात्ने हजुर ल। अनि श्वास छोडेर छातीले केमा छुने, पेटले तिग्रामा छुने, अनि यो चिउँडोले कहाँ, घुँडामा, घुँडाभन्दा अगाडि छुने कोसिस गर्ने, अझै ठेल्ने हजुर ल, सकेसम्म ल। अझै तन्काउँ पहिला शरीरलाई, अनि श्वास छोडेर पेटले तिग्रामा, श्वास छोड्दै छोड्दै दृष्टि अगाडि, 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि, सामान्य अवस्था। यही क्रियालाई अब के गर्छौँ, यसरी लाने, दुईटै हातले, अघि बुढी औँलामा समात्यौँ, अब दुईटै हातले यसरी समात्ने हजुर ल। अब पेटलाई के गर्छौँ त्यसपछि, पेटलाई तिग्रामा छुन्छौँ, पुरा तिग्रामा लाने हजुर ल यसरी। अनि यहाँ हात लाने, श्वास छोडेर पुरा पुरा चिउँडोले आफ्नो घुँडा छुने कोसिस, दृष्टि बुढी औँलामा, 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। पश्चिमोत्तानासनको अर्को एउटा अन्तिम विधि गर्छौँ। सबैले ल हात गरेर यसरी गर्नुभयो भने हुन्छ है हातलाई ल।
यसरी हात यसरी लक गर्नु होला है। अब के गर्छौँ, यसरी गोडा थोरै खुम्च्याउने, गोडामा यहाँ राख्ने, यसरी राख्यौँ। अब तन्काउने गोडालाई, ल मजाले तन्काउने, अघिसम्म नगएको हातहरू गोडाहरू अब सबै जान्छन्, तन्क्यो। ओके, अब फेरि त्यही विधिलाई लाने, यसरी श्वास छोड्दै छोड्दै 1 2, हातलाई हेर्नुहोस् त मेरो यसरी तल, 3 4 5 6 7 8 9 10, श्वास भर्दै भर्दै माथि। यसरी गर्नु अभ्यास गर्दै गएपछि के हुन्छ त, पेट पनि घट्छ, पेट घट्छ, पेटमा मोटोपन अनि लाम्टा भएको हुनाले हामीलाई गाह्रो हुन्छ होइन हजुर। थोरै कम गर्दै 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 जानेछौँ हामी सबैजनाले। त्यसपछि के हुनेछ, एकदमै शरीरमा सहजता लचकता आउनेछ अनि शरीरको स्वस्थतामा हामी काम गर्नेछौँ मजाले। पश्चिमोत्तानासन भएको छ। अब हामी गोडालाई के गर्छौँ त, मजाले काखमा राख्छौँ यसरी, ल यसरी राखौँ है त हजुर। ल हामीले के गर्छौँ, अब गुल्फ चक्र गर्छौँ, गुल्फ घुर्मान घुराइदिने हजुर। ल 1 2, मेरुदण्ड सिधा, 3 4, नगोप्टिने यसरी, 5 6, विपरीत 1 2 3 4 5 6, दुइटै औँला गोडा हातको बुढी औँलालाई छुने, पुरै थिचिदिने हजुर। ल मजाले थिचिदिने, औँलाको टुप्पा अनि फेद, अर्को औँलाको टुप्पा अनि फेद, टुप्पा अनि फेद, टुप्पा अनि फेद, पुरै फेद फेदमा पुरै थिचिदिने। अब साइड साइडमा लगिदिने हजुर। ल पाइतालामा शरीरको प्रत्येक अङ्गको सूक्ष्म अङ्ग अवयवहरू, सूक्ष्म तन्तुहरू, मसल्सहरू, नसाहरू जोडिएका हुन्छन् भनिन्छ। यसरी थिच्दा पनि के हुन्छ त, हाम्रो शरीरमा स्वस्थता बढ्छ। शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गमा चाहिँ के हुन्छ त, स्वस्थता आउँछ अथवा उसको पनि व्यायाम हुन्छ आन्तरिक रूपमा भनेर हामी थिच्ने गर्छौँ। एकदमै राम्रो। जस कसैलाई पनि निन्द्रा आउँदैन बेलुका, राति थोरै तोरीको तेल लिएर यसरी मसाज गर्ने भने एकदमै राम्रो हुन्छ। ल 10वटा औँलाको प्रयोग पुरा माथिदेखि तलसम्म पुरै मसाज गरिदिने हजुर। ल एकदमै मसाज गरिदिने, मजाले गरिदिने हजुर। ल ओके, ल यति गरिसकेपछि घुँडामा थोरै मालिस गर्छौँ, घुँडामा तातो आएको अनुभूति गर्छौँ। अब के गर्छौँ त, अब बच्चा जस्तो खेलाउँछौँ यसलाई। ल बच्चा जस्तो खेलाउने, यसरी राख्ने, पहिला यहाँ हाल्छौँ, त्यसपछि तलबाट लान्छौँ, यसरी लक गर्छौँ, श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई अर्को तरिकाले गर्ने, यो दाहिने गोडा दाहिने हातले भित्र लगेर यसरी समात्ने, अझै लाने, 1 2 3 4 5 6 7 8 9 10, अलिकति माथि उठाउने, तान्ने अझ 1 2 3 4 5 6 7 8 9 10। अब गोडालाई सिधा लाने, यसरी लानु त, लग्नु होला, यसरी समात्नु होला। ल यसरी समातेर ढोग्ने, 1 2 3 4 5 6 7 8 9 10, यत्तिकै एकदमै राम्रो। ल अर्को गोडाको पालो, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, दुइटै बुढी औँलाको प्रयोग, पुरै थिच्दै जाने, पहिला प्रत्येक औँलाको टुप्पा अनि फेदमा थिचिदिने, टुप्पा अनि फेद, मजाले टुप्पा अनि फेद, टुप्पा अनि फेद, अनि पुरै पुरै औँलाको फेदहरूमा थिचिदिने, तल लगिदिने बिस्तारै बिस्तारै। बुढी औँलाको प्रयोग भएको छ यहाँ। अब पुरै पाइतालाको प्रत्येक पार्टमा नछोडिकन थिचिदिने, ताकि मेरो शरीरको प्रत्येक सूक्ष्म अङ्ग अवयवमा व्यायाम पुगोस् पाइतालाको माध्यमबाट। अब दसैँवटा औँलाको प्रयोग, पुरै थिचिदिने हजुर। ल मजाले माथिसम्म लगिदिने। अब दुईटै हत्केलाको प्रयोग, अब काखामा लिन्छौँ हामी, मजाले श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10। अब देब्रे गोडा देब्रे हात यसरी समात्ने, अझै माथि लाने, 1 2 3 4 5 6 7 8 9 10, थोरै माथि लाने, 1 2 3 4 5 6 7 8 9 10। अब दुईटै हातको प्रयोग, बिस्तारै माथि लाने। अब गोडालाई ठोक्ने कोसिस, 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै सामान्य अवस्था। अब हामीले पश्चिमोत्तानासन पछि यो के गर्यौँ त, मजाले यी विधिहरू गरेका छौँ हामीले। पुतली आसन, पश्चिमोत्तान, खुट्टालाई के गर्यौँ, काखमा राख्यौँ। अब हामी के गर्छौँ, पुतली आसनमा फेरि बसौँ त हजुर। मजाले पुतली आसनमा बस्ने हजुर। ल, अब पुतली आसनमा बस्यौँ। अब के गर्छौँ त, अब साइडमा दाहिने बाहिने श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै पुरै लचकता लिएर आउनु छ। सारा नसनाडीहरूलाई खोल्नु छ। 3 4 5 6 7 8 9 10। अब के गर्छौँ, शिरले यो पाइतालालाई छुने कोसिस गर्छौँ। ल, श्वास छोड्दै हात के त, हातलाई यसरी लाने हजुर। ल, थिच्न सक्नुहुन्छ, घुँडामा थिच्नु होला। ल, थिचेर श्वास छोड्ने 1, श्वास भर्दै माथि, श्वास छोड्दै 2, श्वास भर्दै 3 4 5 6, यति मात्रै। अब छातीले छुने, शिरलाई चाहिँ अब यो शिरले अघि यहाँ छुयो, अब शिरले जमिनमा छुने, छातीले यसलाई छुने। ल, ओके, 1 2, अझै तन्किएको छ होइन, 3 4 5 6, एकदमै राम्रो। हेर्नुहोस् त, यति गरेपछि के भयो, शरीरमा अझै लचकता आएको छ। बिस्तारै दुईटै हातलाई दायाँपट्टि र बायाँपट्टि लान्छौँ, गोडालाई दायाँपट्टि यसरी घुमाउँछौँ सजिलोसँग। अब वज्रासनमा बस्ने हजुर। ल ल, वज्रासनमा बसिसकेपछि अब मण्डुकासन गर्छौँ। मण्डुकासन गर्ने विधि के त, बुढी औँलालाई भित्र राख्छौँ, दुईटा औँलाको नक्कललाई जोडिदिन्छौँ, नाभिभन्दा थोरै माथि नाभिलाई छुएर राख्छौँ। पुरा श्वास छोड्दा पुरै थिचिदिने, मजाले थिचिदिने। अग्निसार गर्दाखेरि हाम्रो के हुने भयो, श्वास छोडेर पुरै माथि गएर पुरै खाली गर्छौँ नि, त्यसपछि नौली गर्नलाई सजिलो हुन्छ भनिन्छ होइन। यस्तै गरी के गर्ने, बटार्ने, यसरी राख्ने, श्वास भर्ने, श्वास छोड्दै छोड्दै पुरै खाली गरेर पातलो गर्ने हजुर। ल, एकदमै मजाले पुरै गर्ने। त्यो गरेपछि के हुन्छ, जब निहुरिन्छौँ हामी काउन्टिङ गर्दै गर्दा जठार अग्निको धुकधुकीलाई याद गर्नु, थाहा पाउनु छ हजुर। धुकधुक गर्छ नै, एकदम थाहा पाउनु। जसरी हृदयको धड्कन धड्किन्छ, जठार अग्निमा पनि त्यो धड्कन धड्किन्छ, थाहा पाउने हजुर। ल ल, सुरु गरौँ। मजाले नाभिमा छुएर श्वास भर्ने, श्वास छोड्दै छोड्दै छातीले घुँडा छुने अनि अगाडि दृष्टि है। ल, पुरा थिचिदिने, श्वास छोडेर अगाडि दृष्टि। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि, फेरि 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। यसैलाई मण्डुकासन अर्को विधि गर्छौँ। दुईटै हातलाई लक गर्छौँ, नाभिमा राखिदिन्छौँ, त्यही विधि हो, तर तल गएपछि के गर्छौँ, चलाइदिन्छौँ। सुरु गरौँ, श्वास भरौँ, पुरै खाली गर्ने पेट, पुरै दबाइदिने भित्र। 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि, पुनः थिच्ने, श्वास छोड्दै छोड्दै श्वास पहिला भरिदिने, पुरा श्वास छोडेर खाली गरिदिने पेटलाई, अनि अगाडि दृष्टि। 5 6 7 8 9 10। श्वास भर्दै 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 माथि, दुईटै हातलाई घुँडामाथि, एकैछिन आँखा बन्द, विश्राम। भर्खरै गरेको क्रियाले मेरो पेटका प्रत्येक सूक्ष्म अङ्ग अवयवहरू चलेका छन्, प्रत्येक अङ्गहरूमा व्यायाम पुगेको छ, त्यसको याद। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ, दुवै हातलाई माथि लान्छौँ, शशक आसन गर्छौँ। शशक आसन गर्दै गर्दाखेरि हा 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 गरेर सास सकुन्जेल गर्ने, अनि माथि आउँदा अट्टास लिएर जोडले हाँस्ने। ल ल, धेरै नगर्ने, दुई दुईचोटि मात्रै। ल सुरु गरौँ है त, दुवै हातलाई माथि, हा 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 हा। माथि। ओके, पुनः एकचोटि दुईटै हातलाई माथि लान्छौँ, श्वास छोड्दै छोड्दै खुसी भएर है हजुर। ल, हा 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 माथि। ओके, धेरै नगर्ने होला, यति नै मात्र गरौँ है। अब अर्धचक्रासन गर्छौँ। अर्धचक्रासन लगभग उष्ट्रासन जस्तै लाग्छ, तर होइन, उष्ट्रासन दुईटै हात तल जान्छ, चक्रासनमा दुईटै हातलाई के गर्छौँ, रिङ्गटा लाग्न सक्छ, एकदम याद गरेर गर्नलाई। यसरी पोजिसन गोडाको मिलाउनु होला, आफूलाई सहज हुने गरी। दुईटै हातलाई पछाडि लगिदिन्छौँ, श्वास भरिदिन्छौँ, श्वास भरेर एकैछिन अडिने, 1 2 3 4, कम्मरलाई अगाडि लाने, 5 6 7 8 9 10, श्वास छोड्दै छोड्दै अगाडि। फेरि दुई अन्तिम पटक ल, दुईचोटि, 1 2 3 4 5 6 7 8 9 10, श्वास छोड्दै छोड्दै अगाडि। फेरि वज्रासनमा बसिदिने। ठिक छ हजुर? यत्तिकै वज्रासनमा बसेपछि के गर्ने, अब एउटा गोडालाई वज्रासनमा राखिदिने, अर्को गोडालाई गोमुखासन गरिदिने हजुर ल। यसरी ठ्याक्क एउटा घुँडामाथि अर्को घुँडा राखिदिने। जुन गोडा तल छ त्यो गोडा हातलाई के गर्ने, माथि लाने पुरा। अब योभन्दा अगाडि के अलिकति बटारिदिउँ त हातलाई, यसरी अलिकति एक्सर्साइज गरौँ ल, पुरा मजाले बटारिदिने, एकदम मजाले, जति सक्नुहुन्छ त्यति पुरा मजाले बटारिदिने, किनभने पछाडि गएर बटार्नु छ, मजाले बटारिदिने हजुर ल, एकदम मजाले, पुरा दुईतिरै पुरै मजाले। ओके, अब यो के भयो त, अब शरीरलाई सजिलो भयो। यो कुममा पनि बटार्नु छ, हामीले अघि पनि यो कुम पनि सञ्चालन गऱ्यौँ होइन, यसरी। अब यो बटारेपछि के भयो, अझ सजिलो भयो। अब यसलाई के गर्ने, पछाडि लगिदिने, यसरी यो पछाडि लाने, पछाडि लाने, अझै यसरी पछाडि लाने हजुर ल। मेरो पनि नछुन सक्छ है, मेरो पनि अभ्यास कम भएको हुनसक्छ। यसरी पछाडि लाने, बटार्दै बटार्दै लाने माथि, अनि अर्को हातले बटारेर के गर्ने, यसरी समात्ने हजुर ल, यसरी मजाले समात्ने, ल अडाउने हजुर ल, 1 2 3 4 5 6 7 8 9 10। आहा सुन्दर। अब के भयो, गोडा बायाँ गोडा तल थियो, अब दायाँ गोडालाई माथि, दायाँ गोडा बायाँ गोडालाई माथि ल्याउँछ, अघि तल थियो अहिले माथि ल्याउँ। जुन गोडा तल छ त्यो हातलाई के गर्ने भनिएको छ, माथि लाने भनेको छ। ठ्याक्कै याद गर्नुलाई यो हातलाई पुरै बटाएर लानुपर्छ, तर त्योभन्दा पहिला तलबाट ल्याउने हजुर ल। यो हात तल छ, यो हात माथि, एकदम मजाले। ल फेरि त्यही क्रियालाई दोहोऱ्याउने, एकदम मजाले खुसी हुँदै हुँदै, आहा आहाको छुयो, कति राम्रो, सबैको छुयो, एकदम खुसी हुँदै, किनभने यो अलिअलि अभ्यास पनि गर्नुपर्नेछ, थोरै तयारी पनि गर्नुपर्नेछ, जसको कारण शरीरलाई सहज हुन्छ। एकदमै राम्रो। ल यो पनि काम सकिएको छ, धेरैचोटि गऱ्यौँ हामीले। अब अर्ध मच्छेन्द्रासन गर्छौँ। अर्ध मच्छेन्द्रासनमा पोजिसनलाई यसरी मिलाउनु होला। अघि गोमुखासनमा यस्तो थियो, अब यसलाई सिधा गर्छौँ हजुर ल, यसरी सिधा छ। अब बायाँ गोडालाई के गर्यौँ हामीले, यसरी ल्यायौँ। अब दाहिने कुइनोले बायाँ गोडालाई ठेलिदिने मजाले, यसरी जमिनमा हात, एउटा हात जमिनमा, अर्को हातलाई मेरुदण्ड पछाडि, जति सक्नुहुन्छ पेटलाई बटाएर दिनु होला। श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। ल अर्को तिर फेरि मजाले यसरी राखिदिने। अझ सक्नुहुन्छ भने त यसरी राखेर यो हातले समात्नु पर्नेछ है हजुर है, हाम्रो हुँदैन। ल एकदम मजाले गर्ने। अब श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10, श्वास छोड्दै छोड्दै अगाडि। यही क्रियालाई फेरि गर्नेछौँ अर्को तरिकाले। जमिनबाट केमा गऱ्यौँ अब, जमिनबाट अब अर्को अब गोडाको नाडीमा समाउने, गोडाको घुँडामा समाउने हजुर ल, यसरी लाने। अब हजुरलाई पछाडि हात लान गाह्रो हुन्छ भने जमिनमा टेकिदिने हजुर ल, पछाडि पनि, नत्र सजिलोसँग 1 2 3 4 5 6 7 8 9 10, श्वास भर्दै भर्दै अगाडि परिवर्तन गर्ने, यसलाई ठ्याक्कै परिवर्तन गरिदिने। घुँडामा हात पुरा मजाले पेटलाई बाहिर ल्याउने है हजुर ल, पेटलाई जति बाहिर ल्याउनुहुन्छ त्यति सजिलो हुन्छ, पुरै बटारिदिने हजुर ल, मजाले। ओके, अब हातलाई मेरुदण्डमा 1 2 3 4 5 6 7 8 9 10। ओके, अन्तिम एक एकपल्ट गर्नेछौँ यसलाई। अब जमिन, घुँडा, अब गोडाको नाडीमा, जुन गोडालाई थिचेको ठेलेको त्यही गोडाको नाडी समाउँछौँ, पेटलाई बाहिर निकाल्छौँ यता विपरीत, अनि हातलाई राख्छौँ 1 2 3 4 5 6 7 8 9 10। चेन्ज, फेरि अर्को मजाले गरिदिने हजुर ल। ओके, फेरि यहाँ ठेलिदिने, अर्को हात पुरा पेटलाई बाहिर, हात अर्को मेरुदण्डमा 1 2 3 4 5 6 7 8 9 10। एकदमै राम्रो विधि छ हजुर ल। अब हामी गर्नेछौँ बकासन। बकासन के हो? एउटा गोडा सुखासनमा, अर्को गोडा वज्रासनमा। जुन गोडापट्टि सुखासन छ त्योपट्टि हातलाई पाइदा लाँदै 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 के गरिदिने, पछाडि लाने, श्वास छोड्दै छोड्दै। अनि अगाडिको हातले त्यो सुखासनमा रहेको गोडाको औँलालाई समात्ने अनि ढोगिदिने, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। फेरि अवस्था सामान्यमा परिवर्तन, एकदम परिवर्तन गरिदिने है हजुर। ल अघिको फेरि जुन गोडा सुखासनमा थियो त्यसलाई वज्रासनमा, जुन वज्रासनमा थियो त्यसलाई सुखासनमा। अब सुखासनपट्टि आएपछि दुवै हातलाई पाइताला चाल्दै चाल्दै श्वास छोड्दै छोड्दै, श्वास छोड्दै छोड्दै। अब यो अगाडिको हातले सुखासनमा भएको गोडाको पन्जा समात्ने, जमिनलाई ढोकिदिने, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै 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 अगाडि। बकासन एकदमै राम्रो विधि छ। ल अब एउटा अर्को विधि गरौँ, सक्नुहुन्छ भने गरौँ है त। पोजिसन यसरी राख्ने हजुर, ल यसरी राख्नु भए पनि हुन्छ पोजिसन। अब हामीले अघि अर्ध मच्छेन्द्र आसन गर्दै गर्दाखेरि हामीले भनेका थियौँ यसलाई यसरी हात लानु होला है, यसरी। यो हेर्नु त, यो पोजिसन देख्नुभयो, यसलाई के गरिदिने, यसरी लाने, हातलाई यसरी लाने, यसरी पछाडि ल्याएर यो हातबाट पछाडि ल्याएर यसरी पनि गर्न सक्नुहुन्छ ल। यसरी अनि जमिनमा ढोगिदिने, 1 2 3 4 5 6 7 8 9 10। अर्को हातमा फेरि अर्को गोडा यसरी लाने, पुरा मजाले यसरी राख्नु भए पनि हुन्छ, कसरी सजिलो हुन्छ हजुरलाई यसरी राख्नु होला। यहाँ लाने, यसरी पछाडिबाट बटार्ने हातलाई सकेसम्म, अनि श्वास छोडेर घुँडा ढोक्ने, यसरी 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। ल हामीले आसनहरू धेरै सकाएका छौँ, थोरै अलिकति एक दुईवटा आसनहरू थपिएको छ। ल अब दुइटै गोडालाई पोजिसनमा मिलाउँछौँ, आफूलाई सहज अवस्थामा राखिदिनु होला। हामी अन्तिममा प्राणायाम गर्नेछौँ, 108 पटक अपान मुद्रामा प्राणायाम गर्नेछौँ। माझी औँला र साइली औँलाको टुप्पालाई बुढी औँलाको टुप्पाले लिनेछौँ, मलद्वारलाई खिच्नेछौँ, अपान मुद्रा सहितको अश्विनी क्रियाबद्ध कपाल भाती गर्नेछौँ। ल मुख बन्द गर्ने, पेटलाई मात्र झड्का दिने हजुर, पेटलाई मात्र झड्का, पुरा झड्का कहाँ, पेटमा एकदम। यो उठ्नु हुँदैन है हजुर, ल यो उठ्नु पाइँदैन, नउठाउने हजुर। ल यस्तो होस् कि त्यो सकेसम्म त्यो पेट कहाँ होस्, यो मेरो यो करङको भित्र आउने कोसिस गरौँ हजुर, ल्याउने कोसिस गर्नुहोस् है, पुरा माथि ल्याउने कोसिस गर्ने यसरी। त्यो गर्दाखेरि पेटमा भएको बोसोहरू पुरै गल्छन् हजुर। ल अनि के हुन्छ त, कपाल भातीको काम चाहिँ के हो भने पेटमा त काम गर्छ गर्छ, अनि यो कपाल अर्थात् हाम्रो यो मस्तिष्कको जुन क्षेत्र छ त्यसलाई पनि एकदम तताउँछ, स्वस्थ बनाउँछ हजुर। ल दुईटै हात अपान मुद्रामा, अश्विनी क्रियाबद्ध ओमकार कपाल भाती सुरु गरौँ ल। आँखा बन्द, पुरा श्वास नाकबाट मजाले गरिदिने, 108 पटक मनमा नै गर्ने हजुर। ल श्वास छोड्नेमा ध्यान, शान्त शान्त शान्त, दुवै हात ज्ञान मुद्रामा, लामो र गहिरो श्वासको एकैछिन अभ्यास गर्छौँ। आफ्नो शरीरलाई सहज अवस्थामा लिएर आउँछौँ, पेटलाई सहज अवस्थामा लिएर आउँछौँ। आफ्नो जुन जुन अङ्ग चलेको छ त्यो अङ्गलाई सहज अवस्थामा लिएर आउँछौँ। लामो र गहिरो श्वास। अब बिस्तारै हामी आफ्नो आँखा खोल्छौँ। चिसोको मौसम छ, आफूलाई चिसो छ अहिले मौसम, यसर्थ आफूलाई तातो हुने कपडा, ब्ल्याङ्केट जे छ हजुरहरू लगाउनु होला ल। कसैलाई 1 मिनट जानुपर्ने छ, उहाँहरू 1 मिनट गएर आउन सक्नुहुन्छ। अब हामी 10 देखि 15 मिनट के गर्छौँ त, ध्यानमा हुनेछौँ। आफूलाई तयारी गर्नुहोला। अब सबैजनाको तयारी भएको छ भने बिस्तारै आफ्नो आसनलाई सहज बनाउनु होला। सकेसम्म सुखासनमा बस्ने कोसिस गर्नुहोला ल। सकेसम्म सुखासनमा कोसिस गर्नुहोला। सुखासनमा ध्यान बस्दाखेरि एकदमै सजगता बढ्छ। शवासनमा ध्यान बस्दाखेरि घुरघुरे ध्यान हुन सक्छ। यसर्थ घुरघुरे ध्यान भन्दा पुरा सजगताको साथको ध्यान एकदमै राम्रो। अब दुवै हातलाई ज्ञान मुद्रामा लिन्छौँ। लामो र गहिरो श्वास, आँखा बन्द, गर्दन मेरुदण्ड शिर सिधा, लामो अनि गहिरो श्वास। पुरै आफ्नो याद गर्ने हजुर ल, पुरा आफ्नो याद। शिव तत्त्वले भरिएपछि मात्र, अर्थात् त्यो प्राणले भरिएपछि मात्र हामी जीवात्मा भएका छौँ। त्यो जीवात्माको चेतना शिव तत्त्वलाई याद गर्दै गर्दै लामो र गहिरो श्वास, लामो अनि गहिरो श्वास सँगसँगै शरीरको स्थिरताको याद नचल्ने हजुर ल, जस्तो छ त्यस्तै, जहाँ छ त्यहीँ। अब केही मिलाउनु छैन, केही बनाउनु पनि छैन, कसैलाई हेर्नु पनि छैन, बस हेर्नु छ त आफैलाई। लामो र गहिरो श्वास सँगसँगै स्थिर हुँदै गएको शरीरको याद, कम हुँदै गएको विचारलाई याद गरौँ त। मन बिस्तारो खाली खाली हुँदैछ, मन बिस्तारै खाली खाली हुँदैछ। अब श्वासलाई आफ्नो अवस्थामा चल्न दिनुहोला, तर प्रत्येक श्वासको त्यो डोरीलाई नछोडिदिने, आउँदै र जाँदै गरेको श्वासलाई समातिरहने। अब याद गर्नुहोस् त, गोडाको औँलामा, प्रत्येक औँलामा झन्झनाट आएको छ, संवेदना उत्पन्न भएको छ, तरङ्ग आइरहेको छ र त्यो तरङ्ग माथितिर सरिरहेको छ। गोडाको औँलाबाट पाइतालामा, पाइतालाबाट गोलीगाँठोमा, गोलीगाँठोबाट काल्फ मसलमा, गोडाको नाडीमा, घुँडामा हुँदै हुँदै तिघ्रामा र तिघ्राबाट कमरसम्म आइपुगेको छ। दुवै गोडाका ती ऊर्जाहरू कमरसम्म आइपुगेका छन्। अर्थात् जब हामी संवेदनालाई थाहा पाउँछौँ, हामी पूर्ण रूपमा स्वस्थ भएका छौँ। यसर्थ कमरभन्दा तलको भाग स्थिर छ, शान्त छ, स्वस्थ छ। यसै कारण पुरै आनन्द फैलिरहेको छ र बिस्तारै त्यो ऊर्जा तल्लो पेट, नाभि र माथिल्लो पेट हुँदै हुँदै हृदयको क्षेत्रमा आएको छ। मेरुदण्डको पछाडि पनि त्यो ऊर्जा चलिरहेको याद। सारा मेरुदण्डका प्रत्येक अंशमा त्यो ऊर्जाको अनुभूति गरौँ र त्यो ऊर्जा माथितिर सरिरहेको छ। बिस्तारै अगाडि र पछाडिबाट त्यो चलिरहेको ऊर्जा कुमसम्म आइपुगेको छ। त्यो कुमसम्म आइपुगेको ऊर्जा दुवै हातका कुमबाट दुवै हातका पाखुरा हुँदै, कुइनो हुँदै, हातका नाडी हुँदै दुवै हातका औँला औँलासम्म पुगेको छ। औँला औँलासम्म पुगेको त्यो ऊर्जाको अनुभूति गरौँ। पुरै अङ्गहरू स्वस्थ भएका छन् र त्यो संवेदना बिस्तारै त्यो ऊर्जा सर्दै सर्दै फेरि कुमसम्म आइपुगेको छ र कुमभन्दा तलका सबै अङ्गहरू स्वस्थ भएका छन्, स्थिर भएका छन्, शान्त भएका छन्।
यसै कारण पुरा शरीरमा आनन्द फैलिरहेको छ, मनमा आनन्द फैलिरहेको छ, आनन्द उत्पन्न भइरहेको भाव र बिस्तारै त्यो ऊर्जा घाँटीको क्षेत्र हुँदै हुँदै कानको क्षेत्र, चिउँडो, गाला, नाक, आँखा, निधार हुँदै हुँदै पुरै शरीर शिरसम्म पुगेको छ। त्यो ऊर्जाको पुरा अनुभूति हाम्रो शिरको टुप्पोमा अनुभूति गरिरहेका छौँ। सारा शरीर स्वस्थ भएको छ, शान्त भएको छ, आनन्दित भएको छ र त्यो ऊर्जा पुरा प्रकाशको रूपमा सारा शरीरमा शिरको टुप्पाबाट पुरै शरीरलाई ढाक्ने गरी फैलिरहेको छ। पुरै उज्यालो हुँदै गएको सारा अङ्गको याद गरौँ। पुरै शरीरमा एउटा आभामण्डल तयार भएको छ। शरीरमा रहेका पुरै विषमताहरू बाहिर निक्लिरहेका छन्, त्यो बाफको रूपमा उडिरहेका छन्। हामी भित्र रहेका असन्तुष्टिहरू, असक्षमताहरू, दुर्गुणहरू सबै बाहिर निक्लिरहेका छन् र आफूभित्र आत्मविश्वास, पवित्रता, सजगता, स्वस्थता र आनन्दले आफूभित्र सिंचित भइरहेको याद गरौँ। सारा शरीर प्रकाशित भएको छ। आफू पुरै आनन्दित हुँदै गएको, शान्त हुँदै गएको र खुसी हुँदै गएको याद गरौँ र त्यही याद सँगसँगै हामी एकैछिन ध्यानस्थ हुनेछौँ। हरि ओम तत्सत्।
बिस्तारै लामो अनि गहिरो श्वास, लामो अनि गहिरो श्वास सँगसँगै आफ्नो दुवै हातका औँलाहरू र दुवै गोडाका औँलाहरूलाई चलाउनुहोला। शरीरलाई सहज अवस्थामा लिएर आउनुहोला। आफ्नो पुरै शरीर सहज भएको छ हात गोडाका औँलाहरूको कारण। मजाले शरीरको सहजताको याद गर्ने हजुरलाई। शरीरलाई बिस्तारै चलायमान बनाउने, आफ्नो आफ्नो पुरा पुरा याद, आफ्नो शरीरको याद। अन्तर्मुखी अवस्थाबाट बिस्तारै हामी बहिर्मुखी अवस्थामा आउँदैछौँ। लामो अनि गहिरो श्वास सँगसँगै दुवै हातलाई ज्ञान मुद्रामा राखिदिन्छौँ। कार्यक्रमको अन्तिम क्षणमा छौँ हामी। अब प्रणवनाद, प्रणव ध्वनिलाई उच्चारण गर्न गइरहेका छौँ। लामो अनि गहिरो श्वास। अब दुवै हात नमस्कार मुद्रामा राखिदिन्छौँ, शिरलाई थोरै निहुराउँछौँ र प्रेम, श्रद्धा र भक्तिले एउटै ऊर्जा, एउटै ताल र एउटै लयमा हरिगुरु वन्दना गर्नेछौँ। सुरु गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गर्दै गर्दै हामी आफ्नो शिरलाई धरती माताको चरणमा ढोगिदिन्छौँ। एकैछिन राख्छौँ र बिस्तारै बिस्तारै धरती माताको ऊर्जा लिएर हामी आफ्नो शिरलाई माथि उठाउँछौँ। आँखा बन्द नै रहौँ, दुवै हातलाई फेरि पनि नमस्कार मुद्रामा राखिदिन्छौँ र फेरि पनि सबैप्रति हामीले जन्म दिने अनि कर्म दिने आफ्ना माता पिताहरूप्रति, हामीलाई शिक्षा दीक्षा र अध्यात्मको बाटोमा डोराउनु हुने सम्पूर्ण गुरुजन सद्गुरुदेवहरूप्रति, हामीले मानिआएका देवी देवता, कुल देवता, इष्ट देवता, सारा जगत अनि अस्तित्वप्रति फेरि पनि हार्दिक अहोभाव, अनुग्रह भाव, धन्यवाद भाव अनि कृतज्ञता भाव व्यक्त गर्दै गर्दै सारा जगतको लागि सर्वमङ्गल कामना व्यक्त गर्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको भलो होस्, सबै सुखी रहौँ, सबै शान्त रहौँ, सबै निरोगी रहौँ, सबैले शुभ अर्थात् परमात्मालाई देख्ने, जान्ने र चिन्ने अवसर प्राप्त गर्नु। हरेक बिहान ऊर्जा ध्यानको यो अभ्यासमा अर्थात् योगाभ्यास, प्राणायाम र ध्यानको यो त्रिवेणीमा डुबुल्की मार्ने अवसर सारा जगतले प्राप्त गर्नु र यसैको माध्यमबाट आफ्नो शरीर, मन, भावना अनि चेतनाको विकास गर्दै गर्दै सुख, शान्ति अनि समृद्धिको मार्गमा अगाडि बढ्ने अवसर सारा जगतले प्राप्त गरून्।
हामी आफू पनि खुसी हुँदै, स्वस्थ हुँदै, आनन्द हुँदै सारा जगतको लागि खुसी, स्वस्थता र आनन्दको स्रोत बन्न सकौँ, माध्यम बन्न सकौँ। यही भावना तपाईँ हामी सबैको हृदयमा सदा सदा बनिरहोस्, सदा सदा रहिरहोस्। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। अब दुवै हातलाई हत्केलालाई रगड्छौँ, हत्केलामा तापलाई उत्पन्न गरिदिन्छौँ। त्यही ताप उत्पन्न भएको हत्केला लगेर अब आफ्नो बन्द आँखामा सेकिदिन्छौँ, राखिदिन्छौँ र एकैछिन त्यो तापको अनुभूति गर्छौँ। आफूभित्र ध्यानको माध्यमबाट आफूभित्र रहेको अन्तर्मुखी भएको ती सब भावनाहरूलाई ऊर्जाको रूपमा परिवर्तन गर्दै, आफू पुरा स्वस्थ भएको अनुभूति गर्दै, आफू सजगता बढिरहेको याद गर्दै गर्दै बिस्तारै आँखालाई हत्केलाभित्र हेर्दै हेर्दै हामी आफ्नो आँखा खोल्छौँ र प्रार्थना गर्छौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम। हरि ओम। यसका साथै आजको सम्पूर्ण कार्यक्रमहरू यहीँ समापन भएको छ। यहाँहरूको साथ, समय र सहभागितालाई हार्दिक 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 अहोभाव अनि अनुग्रह भाव व्यक्त गर्दै गर्दै यहाँहरूको दिन सुखमय रहोस्, शान्तिमय रहोस्, ऊर्जामय रहोस्। हजुर सबैमा शुभ दिन। महाशिवरात्रिको यहाँहरू सम्पूर्णमा धेरै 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 मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्, हरि ओम। यहाँ म थोरै कन्फ्युजन भएको थिएँ, साइन आउट भएको थिएँ, म त जुम नै गएछ भन्ठाने। हजुर, धेरै धेरै धन्यवाद।
हरि ओम।
हरि ओम।